तपाई सोच्नु भएको छ, जब तपाई आफ्नो मनको सबैभन्दा ठूलो सपना, आफ्नो सबैभन्दा ठूलो प्लान कसैलाई सुनाउनु हुन्छ नि, त्यसको केही दिनमै त्यो काम गर्ने तपाईको जोस एकाएक हराएर जान्छ। किन होला? हामी सोच्छौँ आफ्नो मान्छे त हो नि, सुनाइदेऊ त, तर यहीँनिर हामी सबैभन्दा ठूलो गल्ती गरिरहेका हुन्छौँ। आज एउटा कडा सत्य सुन्नु, तपाईको सपना सुन्न सबैजना तयार हुन्छन्, तर तपाईलाई सफल भएको हेर्न थोरैले मात्र चाहन्छन्। त्यसैले आजदेखि आफ्नो सपना कसैलाई पनि नभन्नु। भिडियो अन्त्यसम्म हेर्नु, तपाई आफै बुझ्नुहुन्छ। संसारको एउटा नियम बुझिराख्नु, मान्छेहरू तपाईलाई राम्रो गरेको हेर्न त चाहन्छन्, तर उनीहरूको भन्दा राम्रो गरेको हेर्न खोज्दैनन्। जब तपाई कसैलाई भन्नुहुन्छ नि, म यस्तो बिजनेस सुरु गर्दैछु वा म यो परीक्षामा टप गर्छु, उनीहरू बाहिरबाट राम्रो त भन्छन्, तर भित्रभित्रै उनीहरूको मनमा एउटा डर पैदा हुन्छ कि कतै यो म भन्दा अगाडि त बढ्ने होइन। अनि त्यहीँबाट सुरु हुन्छ नकारात्मक प्रतिक्रिया। उनीहरूले तपाईलाई सहयोग गर्नुको साटो तपाईको योजनालाई कमजोर देखाउँछन्। उनीहरूले भन्छन्, यो काम त कसैले गर्न सकेको छैन, तैले कसरी गर्न सक्छस्, अलि धेरै नै ठूलो सपना देखिस् कि क्या हो। यस्तै कुरा सुन्दा सुन्दै तपाईको आफ्नै सपनामाथि शङ्का लाग्न थाल्छ, तपाईको आत्मविश्वास कमजोर हुन्छ। म सोध्छु, आखिर किन दिने अरू कसैलाई आफ्नो सपना भत्काउने अधिकार? मनोविज्ञानले के भन्छ तपाईलाई थाहा छ? जब तपाई आफ्नो लक्ष्य पुरा हुनुभन्दा अगाडि नै अरूलाई सुनाउनुहुन्छ, तपाईको दिमागले एउटा भरम पैदा गर्छ। मान्छेले ओहो तिमी त ठूलो मान्छे बन्ने भयौ भनेर ताली बजाउँदा तपाईको दिमागलाई लाग्छ कि तपाईले त्यो लक्ष्य पुरा गरिसक्नु भयो। यसले गर्दा दिमागमा एउटा सन्तुष्टि मिल्छ, जसको नतिजा तपाई काम गर्न छोड्नुहुन्छ। जुन काममा तपाईले आफ्नो रगत पसिना बगाउनु पर्ने थियो, त्यो काम गर्ने तपाईको भित्री ऊर्जा र प्रेरणा आधा घटेर जान्छ। पहिल्यै भनेपछि मेहनत गर्ने फोक हराउँछ। तपाई सपना सुनाएर सस्तो तारिफ त पाउनुहुन्छ, तर वास्तविक सफलता कहिले पनि पाउनुहुन्न। सपना सुनाउनको लागि होइन साथी, पुरा गरेर देखाउनको लागि हो। त्यसैले अब रणनीति बदल्नु, आफ्नो ओठ बन्द गर्नु, आफ्नो कामलाई बोल्न दिनु। अबदेखि कसैलाई नभन्नु तपाई कति घण्टा पढ्नुहुन्छ, कसैलाई नभन्नु तपाई कुन नयाँ आइडियामा काम गर्दै हुनुहुन्छ। संसार निदाइरहेको बेला चुपचाप उठ्नु, कसैले नदेख्ने गरी अँध्यारोमा बसेर चुपचाप काम गर्नु। सबै इन्जोय गरिरहेको बेला तपाई आफ्नो लक्ष्यको लागि पसिना बगाउनु। तपाईको मेहनत यति शान्त हुनुपर्छ कि वरपरको मानिसलाई लागोस् कि तपाई केही गर्नु भएको छैन, तर जब रिजल्ट आउँछ त्यो रिजल्टको धमाका सारा संसारले सुन्नुपर्छ। काम यस्तो गर्नु कि तपाईले आफ्नो परिचय दिन नपरोस्, तपाईको सफलताले नै तपाईको नाम चिनियोस्। दुनियाँले तपाईको योजना सुन्ने होइन, तपाईको प्रगति देख्ने औकात राख्नुपर्छ। याद राख्नु, सिंहले कहिले पनि गर्जेर शिकार गर्दैन, ऊ चुपचाप आउँछ र आफ्नो काम तमाम गर्छ। तपाई पनि आफ्नो लक्ष्यको सिंह बन्नु। सपना सुनाएर सस्तो सहानुभूति वा तारिफ बटुल्ने बानी आजै अहिलेबाट नै बन्द गर्नु। यदि तपाई आफ्नो सपनाप्रति साँच्चीकै गम्भीर हुनुहुन्छ भने आजैदेखि चुपचाप काम गर्नु अनि कमेन्टमा लेख्नु, म आजदेखि चुपचाप काम गर्छु। भिडियो मन परेको छ भने आफ्नो ती साथीलाई सेयर गर्नु जसलाई तपाई सफल भएको हेर्न चाहनुहुन्छ। आजलाई यति नै। चुपचाप मेहनत गर्नु, सफलता एक दिन आफै बोल्नेछ।